तपाईँको चाहिँ वडामा यो क्वारेन्टाइनको व्यवस्थापन काम कहाँ पुगेको छ अहिले?
अहिले यो हाम्रो यस कालिका 1 नम्बर वार्ड स्वामीपुर क्वारेन्टाइन सेन्टरमा हाम्रो यो व्यवस्थापन कार्यक्रम चाहिँ करिब करिब 95% हामीले सम्पन्न गरिसकेका छौँ। यो सम्पन्न गर्नलाई यो विद्यालयको शिक्षक, प्रज्यू, विद्यालयका समितिका र समुदायले सम्पूर्ण नितान्त भोलिन्टियर गरेर सहयोग गरेर यो आफ्नै वार्डको नागरिकहरूलाई आफ्नो वार्डभित्रमा देश विदेशमा रहनुभएका यो व्यक्तिहरूलाई चाहिँ सुरक्षित साथसँग राख्नुपर्छ भन्ने उद्देश्यले सबै समुदायहरू आएर निःशुल्क भोलिन्टियर गरेर यो क्वारेन्टाइन चाहिँ अन्य क्वारेन्टाइनभन्दा पृथक बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँको व्यवस्थापन समितिका अध्यक्ष सोम खड्काज्यू र हाम्रा यस विद्यालयका प्रज्यू नितान्त खट्नु भएको छ। हामीले जनप्रतिनिधिले पनि उहाँहरूलाई सहयोग गरेर आज यो जुन यो चरणको क्रम चाहिँ 95% करिब हाम्रो सम्पन्न भइसकेको छ। अब केही दिनमा भोलिसम्ममा हाम्रो पूर्ण सम्पन्न गरेर आउने सेवाग्राहीहरूलाई हामीले यहाँ व्यवस्थापनको लागि एकदमै सुरक्षित साथसँग सामाजिक दूरी कायम गरेर हामीले राख्ने व्यवस्था गरिसकेका छौँ।
जस्तो अहिले धेरैजसो चाहिँ के समस्या देखियो भने क्वारेन्टाइन चाहिँ बनाउने तर क्वारेन्टाइनमा चाहिँ कुनै पनि खालका सेवा लिन नआउने होइन, त्यस्तो पनि समस्याहरू देखियो। तपाईँले त्यस्ता चाहिँ विदेशबाट आउने अर्थात् चाहिँ उनीहरूलाई ल्याउन सक्ने सम्भावित व्यक्तिहरूको पहिचान खोजी गर्ने त्यस्तो काम गर्नुभएको छ?
यस खोज तलासको चाहिँ हामीले प्रत्येक टोलबाट चाहिँ हामीले विदेशमा रहनुभएका दाजुभाइहरूलाई चाहिँ टोटल यो मेरो वार्डमा 392 जना विदेशमा रहनुभएका छ र यो टोलको डाटा सङ्कलन चाहिँ हामीले प्रत्येक टोलको टोल विकास संस्थाको अध्यक्ष मार्फत हामीले सबैको नाम यस सेन्टरमा आइसकेको छ। त्यस कारणले हामीले त्यो 392 जनामा करिब हामीले 200 जना नेपाल फर्केर आउन सक्छ भन्ने उद्देश्यले अहिले 10 बेडको र हामीले थप 5 बेडको लागि पनि हामीले ठाउँ बनाइसकेका छौँ र धेरै मान्छे आयो भने हामीले अन्य विकल्पमा गर्नुपर्छ भनेर हामीले अरू कोठाहरू पनि सुरक्षित साथसँग सरसफाइ गरेर हामीले काम सम्पन्न गरिसकेका छौँ।
अन्तिममा जस्तो अहिले अब छिमेकी राष्ट्र भारतदेखि लिएर होइन विभिन्न ठाउँबाट पनि अरू जिल्लाबाट पनि आउने क्रम जारी नै छ। त्यसले चाहिँ एक खालको जोखिमहरू बढ्न सक्ने भनेर सबै सचेतका लागि चाहिँ नेपाल सरकार आफैले पनि पटक पटक सूचनाहरू जारी गर्ने आह्वान गर्ने गरिरहेछ। तपाईँले चाहिँ कसरी निगरानी गर्नुभएको छ तपाईँको वडाको?
भारतबाट आउनेमा हामीलाई सूचना चाहिँ तत्कालै 2-3 दिनमा चाहिँ एकजना आउँदैछन् र त्यसपछि चाहिँ यो 15 तारिकसम्ममा हामी कहाँ 7 जना भारतबाट आउँदैछ र कतार र कुवेतबाट चाहिँ करिब करिब 50 जनाको हाराहारीमा यो महिनाभित्रमा प्लेन खुलेमा उनीहरू तुरुन्तै आउने मलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले उहाँहरूको लागि सुरक्षाको दृष्टिकोण ध्यानमा राखेर यो क्वारेन्टाइनलाई चाहिँ हामीले कसरी चाहिँ सामाजिक दूरी कायम गरेर उहाँहरूलाई चाहिँ सुविधा दिन सक्छ भन्ने सेवा दिन सक्छ भनेर हामी सबै जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, शिक्षक कर्मचारीहरू सबै लागेर यो क्वारेन्टाइनलाई यो अवस्थासम्म पुर्याएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो श्री राष्ट्रिय आधारभूत विद्यालय स्वामीपुर कालिका 1 स्थित स्वामीपुर क्वारेन्टाइन होमको स्थापना भइरहेको छ। यसलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ कालिका नगरपालिकाले हामीलाई यस प्रत्येक वडामा एउटा क्वारेन्टाइन होम राख्नुपर्दछ भन्ने हिसाबले यस कालिका नगरपालिका 1 को यो स्वामीपुर क्वारेन्टाइन होम स्थापना भइसकेको छ। तयारी लगभग सम्पूर्ण पुरा भइसकेको छ। अब यसमा हामीले 10वटा बेड राखेका छौँ। 10वटा बेडमा एउटा कोठामा 4जना सामाजिक दूरी कायम गरेर 4वटा बेड राखिएको छ। त्यस्तै गरेर दोस्रोमा पनि 4वटा र 2टा महिला भनेर हामीले महिलाहरूलाई 2टा बेड छुट्याएका छौँ। यहाँ खानेपानीको व्यवस्थापन, त्यस्तै गरेर शौचालय, त्यस्तै गरेर बाथरुमको व्यवस्था पनि राम्रो छ। त्यस्तै गरेर अब यहाँ क्वारेन्टाइनमा बस्ने महानुभावहरूलाई हामीले नेटको सुविधा पनि दिएको छौँ। वाइफाईको व्यवस्था छ। प्रत्येक कोठाहरूमा एउटा सुविधायुक्त कोठाहरूको हामीले निर्माण गरेका छौँ।
अहिले यस श्री राष्ट्रिय आधारभूत विद्यालयलाई कालिका नगरपालिकाले जुन क्वारेन्टाइन बनाउने भन्ने जुन आदेश हाम्रा वडाध्यक्ष लीलाबहादुर गुरुङले ज्यूबाट जुन हामीलाई आदेश मिलेको थियो त्यो अनुसारको हामीले यहाँ काम चाहिँ गर्दै गएका छौँ र कतिपय ठाउँमा स्थानीयहरूले चाहिँ आफ्नो समाजमा क्वारेन्टाइन राख्न हुन्न भन्दै गर्दाखेरि अहिले हाम्रो यस समाजले यहाँ एकदमै उदाहरणीय काम गरेको छ। उहाँहरू पुरा भोलिन्टियरको रूपमा चाहिँ यहाँ आएर काम गरिराख्नु भएको छ। हजुरले पनि देखिराख्नु भएको छ। यहाँ लगभग दिन प्रतिदिन गाउँलेहरूले नै पुरा काम गरिराख्नु भएको छ। म यसप्रति गाउँलेलाई पनि यस पत्रकार टेलिभिजन मार्फत उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रा वडाध्यक्षबाट पनि लीलाबहादुर गुरुङ सरबाट पनि यहाँ धेरै नै ठुलो सहयोग भएको छ। उहाँ पनि बिहान नै उठेर आउनुहुन्छ, हाम्रो साथसाथ काम गर्नुहुन्छ, बेलुका पनि आउनुहुन्छ। हामी यहाँ सबै सँगै जान्छौँ। यहाँ काम सबै लिएर कहाँ कहाँ के के काम गर्ने, कसो गर्ने, यहाँ कमी बेसी कहाँ कहाँ के के छ त्यो उहाँले निरीक्षण गर्नुहुन्छ। फेरि भन्नुहुन्छ ल दाइ यहाँ यो काम चाहिँ हुनुपर्छ, यहाँ चाहिँ हाम्रो चाहिँ पुरा यो राम्रो हुनुपर्छ, आएर हाम्रो चाहिँ बिरामीहरू चाहिँ भन्नाले विदेशबाट आएका पाहुनाहरू उहाँहरू बस्ने, उहाँलाई राम्रो बन्दोबस्त हुनुपर्छ भनेर भन्नुभएको छ। उहाँलाई पनि म वडा अध्यक्ष हाम्रो लीलाबहादुर गुरुङलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
जस्तो यहाँ चाहिँ अन्य क्वारेन्टाइनमा चाहिँ पुग्ने साथीहरूभन्दा यहाँ आउनेहरूलाई चाहिँ अलिकति फरक चाहिँ के के छ, सुविधाहरू चाहिँ कसरी व्यवस्थापन भएको छ त्यसलाई?
अब यहाँ व्यवस्थापन यहाँ अब धेरै कतिपय ठाउँमा त माथि चाहिँ के अरे दिप्सनहरू छैनन्। यहाँ प्रत्येक उहाँहरू बस्ने भवनमा पुरा दिप्सन लगाइएको छ र उहाँहरू बस्ने बेडमा मोबाइल चार्जरदेखि सबै चिज राखिएको छ। उहाँहरूलाई सुविधा जस्तो मोबाइल चार्ज गर्नु पऱ्यो भने बेडमै राखिदिएका छौँ। विभिन्न सबै सुविधाहरू सम्पन्न गरेका छौँ। र अर्को एउटा चाहिँ हामीले के गर्न खोजेका छौँ भनेपछि यो ब्याडमिन्टन ग्राउन्डमा एउटा पर्दा लगाएर रातिमा उहाँहरूलाई मनोरञ्जनको लागि चाहिँ पिक्चर एउटा चाहिँ त्यस्तै सामाजिक खालका चाहिँ पिक्चरहरू उहाँहरूलाई देखाएर मनोरञ्जन दिने कि भन्ने पनि हामीले चाहिँ एउटा चाहिँ सोच राखेका छौँ। हामीले हाम्रो अध्यक्षसँग पनि कुरा राखिसकेका छौँ, वडा अध्यक्षसँग। उहाँले पनि यसमा विचार गरौँला हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
अरू जस्तो अब प्राविधिक साथीहरू हुनुहुन्छ होइन, तारबार भएको छ, यी कुराहरू चाहिँ अलिकति बताइदिनुहोस् त।
तारबार चाहिँ हाम्रो वडा अध्यक्ष लीलाबहादुर गुरुङ सरको पहलमा उहाँले नगरबाट चाहिँ रकम माग गरेर चाहिँ यो तारबार पुरा सम्पन्न भएको छ।
यहाँ आउने जस्तो क्वारेन्टाइनमा बस्न आउनेहरूको लागि चाहिँ अब यहाँ चाहिँ नियमित स्वास्थ्य कर्मीहरू पनि छ नि होइन, उहाँहरू अब सुरक्षाकर्मी पनि त्यस्तै होला, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भएको छ यहाँ?
हजुर हजुर। अब सुरक्षाकर्मीहरूको लागि पनि हामीले चाहिँ अलग्गै रुम छुट्याइदिएका छौँ उहाँहरूको लागि पनि। जब अहिले त आउनुभएको छैन, अहिले बिचबिचमा आएर चेक गर्दै राख्नुहुन्छ। जब यहाँ चाहिँ उहाँहरू चाहिँ बाहिर विदेशबाट चाहिँ पाहुनाहरू आउनुहुन्छ तब मात्र उहाँहरू चाहिँ यस उसमा चाहिँ सुरक्षाको लागि बस्नुहुन्छ। र उसको लागि पनि हामीले सुरक्षा के अरे के भन्छ स्वास्थ्य कर्मीको लागि पनि अलग्गै रुम व्यवस्थापन गरिदिएका छौँ, उहाँहरू अलग्गै बस्नुहुन्छ।